आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल जेष्ठ महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त 2083 सालमा मिथुन राशिको लागि चाहिँ जेष्ठ महिनाभरिका राम्रा गतेहरू कुन कुन हुन्, नराम्रा गतेहरू कुन कुन हुन्, त्यो विषयमा हामी चर्चा गर्छौँ। तपाईहरूको लागि मिथुन राशिको कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभबार अशुभबार, शुभ रत्नको कुराहरू गर्छौँ। त्यसैगरी शुभ अङ्कको कुराकानी गर्छौँ, शुभ बारको कुराहरू गर्छौँ र विशेष गरेर कुन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो, त्यो पनि चर्चा गर्छौँ। र विशेष गरेर 2083 साल जेष्ठ महिनामा मिथुन राशि हुने राशिहरूको लागि आकाशमा घुमिरहेका नवग्रहहरू हुन्छन् नि, ती नवग्रहहरूले के कस्तो खालको फलहरू दिन्छन्, त्यो फलहरू शुभ या अशुभ फलहरूको बारेमा पनि चर्चा र परिचर्चा गर्छौँ। र समग्र हेर्दाखेरि तपाईको नेतृत्व, तपाईको व्यक्तित्व, तपाईको धन पैसा, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, कृषि, पेसा व्यवसाय, घर गृहस्थीको कुराहरू, पढाइ लेखाइ, सन्तान प्रेमको कुराहरू, स्वास्थ्यको कुराहरू, मुद्दा मामिलाको कुराहरू, पार्टनरको कामहरू र त्यसैगरी वैवाहिक जीवनको कुराहरू, चोटपटक दुर्घटनाको कुराहरू, पिता गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोगहरू, सरकारी कामहरू अनि त्यसैगरी नोकरी पेसा व्यवसायहरू, आम्दानी आय आर्जन, देश विदेशको यात्राहरू, यी विविध विषय वास्तवमा के के कुराहरू छन् त ती ती कुराहरूको विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। अब यो सबभन्दा पहिले हामीले विक्रम सम्वत 2083 सालको पात्रो, 2083 सालको पात्रोमा मिथुन राशिको लागि चाहिँ 1 गतेको दिनमा राम्रो अवस्था देखिन्छ। 2 गतेको दिनमा पनि तपाईको लागि राम्रो छ। 3 र 4 गते यो दुई दिन चाहिँ राम्रो छैन। 3 र 4 गते मिथुन राशिको लागि नराम्रो दिन परिरहेको छ। यो दिनमा काम गर्दा सावधानी रहनुहोला। त्यसैगरी 5, 6 गते राम्रो छ, 7 गते पनि राम्रो देखिन्छ र 8 गते पनि राम्रो देखिन्छ। त्यसैगरी 9 गते पनि राम्रो छ, 10 गते पनि राम्रो छ, 11 गते, 12 गते, 13, 14 गते पनि राम्रो छ, 15 पनि राम्रो छ र 16 गते पनि राम्रै खालको देखिन्छ। 18 र 19 गते राम्रो नराम्रो दुइटै खालको देखिन्छ र 19 गते धेरै राम्रो, 20 गते राम्रो देखिन्छ। त्यसैगरी 21, 22 र 23 गते नराम्रो देखिन्छ। 21, 22 र 23 गते बहुत सावधानी भएर अगाडि बढ्नुहोला। 24, 25, 26, 27, त्यसैगरी 28 गते पनि राम्रो, 29 गते पनि राम्रो, 30 गते पनि राम्रो रहेको छ र 31 गते 30 गतेको दिउँसो बिहानको 7 बजे पछाडि, 7:30 बजे पछाडि राम्रो छैन, 31 गते राम्रो छैन। त्यसैले जेष्ठ महिनाको 30 र 31 गते नराम्रो छ यो मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ। अब राम्रो भनिएको दिनहरूमा तपाईले चाहिँ कामहरू गर्नलाई सहज रहने भयो, नराम्रो भनेको दिनहरूमा काम गर्दा सावधानी अपनाउनु पर्ने भयो। त्यसरी तपाईहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो मिथुन राशिको लागि जेष्ठ महिना राम्रो नराम्रो कुराहरू चर्चा गर्यौँ। अब दोस्रो कुरा, 2083 सालमा जति पनि तपाईको चाहिँ मिथुन राशि हुनुहुन्छ तपाईहरूको लागि चाहिँ मिथुन राशिको कुन कुन राशिसँगको सम्बन्ध राम्रो? तुला राशिसँगको सम्बन्ध राम्रो हुन्छ, त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रो, वृष राशिसँगको सम्बन्ध राम्रो, सिंह राशिसँगको सम्बन्ध राम्रो, कन्या, धनु र मकर राशिसँगको सम्बन्ध राम्रो। मिथुन राशिको लागि मकर र वृश्चिक राशिसँगको सम्बन्ध नराम्रो देखिएको छ। हरियो रङ अति राम्रो छ, त्यसैगरी कालो रङ नराम्रो देखिन्छ। आइतबारको दिन राम्रो छ, विशेष गरेर यहाँहरूको लागि बुधबार राम्रो, शुक्रबारको दिन मिथुन राशि राम्रो, सोमबारको दिन अलि मध्यम छ र त्यसैगरी राशि अनुसार 5 अङ्क राम्रो छ।
र त्यसैगरी आषाढ महिना विशेष गरेर मिथुन राशिको लागि चाहिँ ज्येष्ठ महिना पनि ठिकै मध्यम खालको महिनाको रूपमा रहने भयो। र त्यसैगरी यहाँहरूको लागि चाहिँ पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउने। भगवानप्रति विश्वास छ भने विष्णु भगवानको पूजाआजा गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि ज्येष्ठ महिनामा मिथुन राशिको व्यक्तित्वहरूको लागि लग्न भावमा बृहस्पति र शुक्र ग्रह गएर बस्नुभएको छ। देवगुरु बृहस्पति कर्मस्थानको ग्रह हुनुहुन्छ र सप्तम स्थानको ग्रह पनि हुनुहुन्छ। लग्न भावमा गएर बस्नुभयो। बृहस्पति ग्रहलाई ज्ञानको ग्रह भन्छौँ, बौद्धिकताको ग्रह भन्छौँ र त्यसैले यो बृहस्पति ग्रहले ज्ञान र बौद्धिकता कुराहरू तपाईँको मिथुन राशिको लागि ज्येष्ठ महिनामा झल्किन्छ। त्यो अनुसारको तपाईँको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटेका कार्यहरूमा सफलता लिन सकिन्छ र तपाईँहरूको कर्म, पेसा, व्यवसाय, नोकरी जहाँ हुनुहुन्छ नि तपाईँको कर्ममा बृहस्पति ग्रह लग्न भावमा रहँदा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने देखिन्छ। यहाँनिर अर्को कुरा मैले के चर्चा गर्न खोजिरहेको भन्दा मिथुन राशि हुने जति पनि तपाईँ व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि बृहस्पति ग्रह सप्तम स्थानको मालिक लग्न भावमा गएर बसेको हुनाले वैवाहिक स्थानको ग्रह पनि हो। तपाईँ विवाहित हुनुहुन्छ, श्रीमान श्रीमतीको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ र विवाहित हुनुहुन्छ र तपाईँ अथवा व्यवसाय गर्नुहुन्छ, पार्टनरको माध्यमबाट व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, प्रेम प्रस्तावहरू आउनेछन्, वैवाहिक कर्मका कुराहरू अविवाहित हुनेहरूको लागि प्रोसेस चल्नेछ ज्येष्ठ महिनामा। त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। जहाँसम्म शुक्र ग्रह 12औं स्थानको मालिक पनि हो र पञ्चम स्थानको पनि मालिक हो। पढाइ क्षेत्रमा राम्रो छ। तपाईँको म्यानेजमेन्ट विषयहरू, स्वास्थ्य प्राविधिक विषयहरू, IT टेक्निकलसँग सम्बन्धित विषयहरू, यी र यस्ता खालका विषयहरू अध्ययन गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि चाहिँ मिथुन राशिको राम्रो सफलता ज्येष्ठ महिनामा 2083 साल अध्ययन अध्यापनको क्षेत्रमा र आफूभित्र रहेको सिप क्षमता काम गर्ने कुराहरूमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। तपाईँमा एक किसिमको अनुहारमा चमकहरू आउनेछ। अनुहार तपाईँको चाहिँ दिमागमा स्मरण शक्ति, बौद्धिकताहरू बढ्नेछ। मान सम्मान र पदीय जिम्मेवारीहरू, पदीय कुराहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुहुनेछ। यी र यस्ता कुराहरू सफलता लिन सक्ने खालको अवस्था मिथुन राशि 2083 साल ज्येष्ठ महिनामा देखिन्छ। अब यहाँनिर ज्येष्ठ महिनामा मिथुन राशिको सूर्य 12औं स्थानमा, त्यसै गरी बुध पनि 12औं स्थानमा गएर बसेको छ र सूर्य 12औं स्थानमा, बुध पनि 12औं स्थानमा गएर बस्यो भने आँखाको समस्या, आँखा कमजोरीहरू रहन सक्छ। त्यसैले आँखा जोगाएर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्छु। र त्यसैले सूर्य र बुधले के गर्छ भन्दा तपाईँको 12औं भावमा रहँदाखेरि आँखा कमजोरीहरू बनाउँछ, पितासँगको सम्बन्ध बिगार्छ, राज्य पक्षबाट केही अनावश्यक आरोपहरू लाग्न सक्छन्, त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले विक्रमसम्म 2083 साल ज्येष्ठ महिनामा जति पनि मिथुन राशि हुनुहुन्छ, सूर्य र बुध 12औं भावमा रहँदाखेरि तपाईँहरूको लागि चाहिँ अलिकति पितासँगको सम्बन्धलाई सुधार्नुहोला। अग्रज व्यक्ति, गुरुजन, मान्यजन आदि व्यक्तिको सम्बन्धहरूलाई सुधार्दै अगाडि बढ्नुहोला। यी र यस्ता कामहरू तपाईँले गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सोचेका आँटेका कामहरू बनाउन सक्ने त्यस्तो खालको योगहरू बन्न सक्ने अवस्था देखिन्छ। र उदाउँदै सूर्यलाई जल चढाउने, सूर्यको दर्शन गर्ने, घाम ताप्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी विविध मन्त्रहरू चाहिँ उच्चारणहरू गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र जहाँसम्म तपाईहरूको लागि चाहिँ के छ भन्दाखेरि दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ। ज्येष्ठ महिनामा साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ, त्यसैले सावधानी रहने। दिदीबहिनी बिचको सम्बन्ध बिग्रिन्छ, ख्याल गर्नु पर्यो। तेस्रो भावको मालिक सूर्य 12औं भावमा छ, तेस्रो भावमा केतु गएर बसेका छन्। तर पनि केतु ग्रह टेक्निकल खेल क्षेत्रमा राम्रो हुनेछ। तपाईँ खेलाडी हुनुहुन्छ र तपाईँ प्राविधिक शिक्षाका ज्ञानहरू लिनुभएको छ, ती क्षेत्र राम्रो हुनेछ। IT क्षेत्रका कुराहरू राम्रा हुनेछन्, ती त्यस्ता क्षेत्रहरूमा भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो यसले प्राकर्म चाहिँ जोड्न सक्ने अवस्था रहला। जहाँसम्म मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भने वैदेशिक रोजगारको लागि राम्रो। चतुर्थ स्थानको मालिक बुध 12औं भावमा गएर बसेका छन्। विदेश जाने सोच, विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले बाहिर जानेहरूको लागि मिथुन राशिको 2083 साल जेष्ठ महिना सकारात्मक रहने खालको देखिन्छ र शुभ रहन सक्ने खालको अवस्था रहन्छ। बाहिर जान सक्नुहुन्छ र बाहिरको यात्राहरू गर्न सक्नुहुन्छ, तपाईँको लागि राम्रो देखिएको छ। र अब विशेष गरेर सन्तान जन्माउन चाहने, सन्तान उत्पादन गर्नेहरूको लागि केही सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था देखिन्छ र राम्रै हुनेछ। सन्तानको माध्यमबाट तपाईँको पहिले नै छोराछोरी छन्, सन्तानको माध्यमबाट नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। त्यसले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको भूमिकाहरू खेल्न सक्ने त्यो खालको योगहरू तपाईँमा बन्न सक्ने अवस्था देखिन्छ। छैटौँ स्थान रोग स्थानको ग्रह मङ्गल एकादशम भावमा छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ। हिजोको दिनमा तपाईँलाई नराम्रो सोच्ने ती शत्रुहरू पनि तपाईँको शरणमा पर्नेछन् र घुँडा टेक्नेछन् र तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता छ। सप्तमी स्थानको बृहस्पति ग्रह लग्न भावमा गएर बसेका छन्। सप्तमी स्थानको बृहस्पति ग्रह लग्न भावमा गएर बस्दाखेरि तपाईँको लागि व्यापार व्यवसायहरूमा केही थप लगानी लगाउन सक्नुहुन्छ। गरिरहेको नोकरी बिजनेसको क्षेत्रमा भने मिथुन राशिको राम्रै खालको योग देखिन्छ। भाग्य स्थानमा राहु ग्रह छ र कर्मी स्थानमा शनि ग्रह बसेका छन्। तपाईँलाई भाग्यले साथ दिन्छ र कर्मले साथ देला, तर पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध राहु ग्रहले बिगार्न सक्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँलाई नास्तिक बनाउन सक्छ। समाज सेवा गर्दा, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा काम गर्दा सावधानी रहनुपर्छ र विशेष गरेर धर्म, कर्म, संस्कार, गुरुजन, मानिजनसँगको सम्बन्धलाई सकारात्मक बनाएर अगाडि बढ्नुभयो भने मिथुन राशि सुखद र राम्रै खालको योगहरू बन्छ। र विशेष गरेर तपाईँहरूको लागि कर्म स्थानमा शनि, सवारी साधनको सुखहरू तपाईँलाई रहनेछ। गाडी मोटरहरू जोड्न सक्नुहुन्छ, त्यो सुखहरू तपाईँलाई राम्रो हुनेछ। र तपाईँ बेरोजगार हुनुहुन्थ्यो, रोजगारहरू प्राप्त गर्न चाहनुहुन्छ भने रोजगारहरू लिन सक्नुहुन्छ, त्यो पनि तपाईँको लागि सकारात्मक हुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो पक्ष रहन्छ। एकादशम भावमा मङ्गल ग्रह छ। एकादशम भावमा बसेको मङ्गल ग्रहले विशेष गरेर तपाईँलाई आम्दानी बढाउँछ र आयार्जनको पाटोहरू सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने हुन्छ। र विशेष गरेर मङ्गल एकादशम भावमा गएर बस्नुले मिथुन राशिहरूको लागि कृषि क्षेत्रमा राम्रो, दाजुभाइहरूसँगको सकारात्मक ऊर्जाहरू यसले दिनेछ र तपाईँको लागि अग्निजन्य कुनै पनि व्यापार व्यवसाय आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। मङ्गल ग्रह एकादशम भावमा गएर बस्यो भने आर्मी, प्रहरी, फोर्स लाइन यस्तो खालको लाहुरे क्षेत्रमा मिथुन राशिको जागिरी नोकरी प्राप्त गर्न चाहनुहुन्छ भने जाने सोच भएकोहरूको लागि त्यो क्षेत्रबाट राम्रो र सफलता प्राप्त गर्न सक्ने खालको योगहरू देखिन्छ। र मङ्गल ग्रह एकादशम भावमा रहँदा छैटौँ स्थानको मालिक पनि हो। त्यसैले तपाईँहरूको आफ्नो बिजनेस व्यवसायहरूबाट राम्रै सफलता आम्दानी प्राप्त गर्न सक्नुहुन्छ, राम्रै खालको योगहरू बन्ने देखिन्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने 2083 साल जेष्ठ महिनामा मिथुन राशिको लागि सूर्य र बुध ग्रह 12औं भावमा रहेको हुनाले सूर्य भनेको ग्रहको राजा हो, आत्मा हो र त्यसैले पिता हो, नेतृत्व हो। यो सूर्य ग्रहलाई हामीले राम्रो बनाउनु पर्छ। मिथुन राशिले सूर्य ग्रहलाई राम्रो बनाउनको लागि हरेक दिन बिहान सूर्य उदयको समयमा सूर्यको दर्शन गर्ने, तामाको बेलाबाट सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः यी मन्त्रहरू उच्चारण गर्ने, त्यसरी अगाडि बढ्ने, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, राम्रो उन्नति र प्रगति रहन सक्ने अवस्था देखिन्छ। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल जेष्ठ महिनाको मासिक राशिफल राशिको बारेमा चर्चा गरिरहेका छौँ र तपाईँले चाहिँ विशेष गरेर यो राशिफल प्राप्त गर्नुभएको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। सुन पसल, चाँदी कुनै सुन पसलहरू ज्योतिष कहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पन्ना भन्ने रत्न प्रयोग गर्नुभयो भने मिथुन राशि राम्रो हुनेछ। मिथुन राशि 2083 साल भव्य र सभ्य राम्रो बनाउनको लागि तपाईँहरूको लागि गरिरहेको काममा निरन्तरता दिनुहोस्, बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस्, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बुधबारको दिन धेरै राम्रो छ। मङ्गलबारको दिन तपाईँको लागि राशि अनुसार मध्यम मानिन्छ, त्यसरी अगाडि बढ्नु पर्ने हुन्छ।
र तपाईको पश्चिम दिशा धेरै राम्रो हुनेछ र शुभ रहन सक्ने खालको यो अवस्था देखिन्छ। त्यसैले आज हामी मिथुन राशि विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको वार्षिक राशिफल तपाईको माझमा प्रस्तुत गर्यौं। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर छ 9847844095, 9809560557। वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2083 साल ज्येष्ठ महिना भव्य र सभ्य बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।